जापानमा अहिले भिजा एकदमै स्ट्रिक्ट गरिरहेको छ। त्यो भन्दै गर्दा यदि तपाईँहरूले काम बाहेक छुट्टै एक्स्ट्रा इन्कम गरिराख्नु भएको छ भने तपाईँले आफ्नो इन्कम फाइल गरेर ट्याक्स तिर्नुपर्छ। सो आजको यस भिडियोमा हामी खाकुते सिन्कोकुको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरूले आफ्नो काम, रेगुलर काम बाहेक अरू कुराबाट एक्स्ट्रा इन्कम गर्नुभएको छ भने खाकुते सिन्कोकु गर्नुपर्छ। अब यो कसरी गर्ने, के के कुराहरू चाहिन्छ, कसरी सस्तो पर्छ भन्ने बारेमा आजको यस भिडियोमा कुरा गर्नेछौँ। सो सबैभन्दा पहिला यो खाकुते सिन्कोकु चाहिँ कसले गर्ने त? खाकुते सिन्कोकु कसले गर्ने भन्दाखेरि जो आफ्नै काम गरिरहेको छ। नर्मली यदि तपाईँहरू कुनै एउटा कम्पनीमा काम गर्नुभएको छ भने कम्पनीले तपाईँहरूको खाकुते सिन्कोकु गरिदिरहेको हुन्छ। तर यदि तपाईँहरू आफ्नै काम गर्नुभएको छ, आफैले सेल्फ वर्क, सेल्फ इम्प्लोइड हुनुहुन्छ भने त्यति बेला हामीले खाकुते सिन्कोकु गर्नुपर्छ। अनि अर्को कुरा, यदि तपाईँहरू साइड इन्कम अथवा साइड हसलबाट पैसा कमाउनु भएको छ भने त्यति बेला पनि खाकुते सिन्कोकु गर्नुपर्छ। अनि तेस्रो कुरा, यदि तपाईँ ट्याक्स रिफन्ड चाहनुहुन्छ भने त्यति बेला खाकुते सिन्कोकु गर्नुपर्छ। अनि आजको यस भिडियोमा हामी साइड इन्कम गर्नेहरूले खाकुते सिन्कोकु कसरी गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरूले वर्षमा 2 लाखभन्दा बढी कमाउनु भएको छ भने एज अ साइड हसल अथवा साइड इन्कम तपाईँहरूले खाकुते सिन्कोकु गर्नुपर्छ। यदि तपाईँहरूले वर्षमा 2 लाखभन्दा कम कमाउनु भएको छ भने खाकुते सिन्कोकु नगरे पनि हुन्छ, गर्दा पनि फरक पर्दैन, तर कम्पलसरी छैन। यदि तपाईँहरूले 2 लाखभन्दा बढी कमाउनु भएको छ भने चाहिँ कम्पलसरी गर्दा राम्रो, पछि उताबाट थाहा पायो भने चाहिँ नराम्रो हुन्छ। सो अब यो चाहिँ कहिले गर्ने त? खाकुते सिन्कोकुको नर्मली फिक्स डेट हुन्छ। कहिले भन्दा फेब्रुअरी 16बाट मार्चको 15सम्म, हरेक वर्षको फेब्रुअरी 16देखि मार्चको 15सम्म तपाईँहरूले नजिकको सियाक्सो अथवा कुयाक्सोमा गएर खाकुते सिन्कोकु गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, यो वर्षको फेब्रुअरी 16देखि मार्च 15सम्म तपाईँहरूले 2025को खाकुते सिन्कोकु गर्नु पर्यो। भन्नुको अर्थ तपाईँले अगाडि जनवरी 1देखि डिसेम्बर 31सम्मको इन्कम फाइल गर्ने हो अगाडिको वर्षको। सो 2025को ट्याक्स फाइल गर्दा अथवा खाकुते सिन्कोकु गर्नु छ भने तपाईँहरूले मार्च 15सँग गरिसक्नुपर्छ। मार्च 15सँग गर्नु भएन भने चाहिँ के हुन्छ त? तपाईँले ढिलो गर्नुभयो भने चाहिँ के हुन्छ? सबैभन्दा पहिला यदि तपाईँहरूले खाकुते सिन्कोकु ढिलो गर्नुभयो भने तपाईँहरूको खाकुते सिन्कोकु नजिकको सियाक्सोमा हुँदैन, तपाईँले अर्कै ठाउँमा गएर गर्नुपर्छ। सो यदि तपाईँहरूले मार्च 15सम्म थाहा नभएर खाकुते सिन्कोकु गर्नु भएन, ढिलो भयो भने चाहिँ सबैभन्दा पहिला तपाईँहरूलाई के लाग्छ? पेनाल्टी लाग्छ। अनि अर्को कुरा, यदि तपाईँहरूले त्यो आफै गएर भर्नुभयो भने चाहिँ त्यो पेनाल्टी अलिकति कम हुन्छ। तर यदि तपाईँहरूलाई उतैबाट कल आयो, खाकुते सिन्कोकु तैँले गरेको छैनस्, तेरो यसरी इन्कम रहेछ, खाकुते सिन्कोकु गर भनेर आयो भने चाहिँ त्यो पेनाल्टी अझै धेरै हुन्छ, फाइन अझै बढी हुन्छ। अनि तपाईँहरूले लेट फी पनि तिर्नुपर्छ, अनि त्यो लेट फीको इन्ट्रेस्ट पनि तिर्नुपर्छ, ब्याजको सियाज, सियाजको पियाज भने जस्तो। यदि तपाईँहरूले केही रिफन्ड पाउने हुनुहुन्छ अथवा केही कुराले गर्दा ट्याक्स रिटर्न आउने कुरा हो भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई पेनाल्टी हुँदैन। अनि तपाईँहरूले यो 5 वर्षसम्म जहिले गर्दा पनि हुन्छ। जस्ट आफूले तिर्न पर्ने कुरामा चाहिँ छिटो गर्नु पर्यो, नत्र फाइन लाग्ने भयो। पाउने कुरामा चाहिँ ढुक्क 5 वर्षसम्म गरे हुन्छ। सो हामीले चाहिँ यो दुइटाको बारेमा कुरा गर्दैछौँ। सकेसम्म मार्च 15सम्म आफ्नो खाकुते सिन्कोकु गर्नुहोला। सो यदि ढिलो भयो भने पनि त्यस्तो धेरै पेनाल्टी लिँदैन, तर गर्न चाहिँ गर्नुहोला। सो नेक्स्ट, अब कति लाग्छ त? सबैभन्दा पहिला खाकुते सिन्कोकु गर्दाखेरि मेरो एक्स्ट्रा इन्कम 3 लाख 4 लाख छ, अब यसको चाहिँ यति पर्सेन्ट लाग्छ भन्ने हुँदैन। तपाईँको एक्स्ट्रा इन्कम पनि तपाईँको अर्को रेगुलर इन्कमसँग जोडिन्छ। जस्तै मानौँ तपाईँहरूको स्यालेरी नेन्स्यु चाहिँ 33 लाख छ भने अब तपाईँहरूको त्यहाँबाट सेकाई होकेन यताउता काटेर अब तपाईँको कति रह्यो? 22 लाख रह्यो। 22 लाख चाहिँ तपाईँहरूको ट्याक्सेबल इन्कम भयो। अब तपाईँको एक्स्ट्रा इन्कम कति भयो? 10 लाख छ। मानौँ तपाईँहरूले एक्स्ट्रा इन्कम 10 लाख गर्नुभएको छ, त्यसको खाकुते सिन्कोकु गर्न जानुभयो। उनीहरूले हिसाब चाहिँ कसरी गर्छ भन्दाखेरि टोटल ट्याक्सेबल इन्कम चाहिँ कति हुन्छ तपाईँको अहिलेको 22 लाख अनि यो 10 लाख जोडेपछि कति भयो? 32 लाखबाट तपाईँको ट्याक्स काट्छ। अब यो ट्याक्स काट्दाखेरि कस्तो सिस्टम छ भन्दाखेरि 19,50,000सम्म चाहिँ तपाईँहरूको 5% ट्याक्स लाग्छ। 19,50,000देखि 33 लाखसम्म 10% ट्याक्स लाग्छ। 33 लाखदेखि 69,50,000सम्म 20% ट्याक्स लाग्छ। अब यो 32 लाख चाहिँ कतिमा पर्यो? यो 10%मा पर्यो। अब 10%मा भनेर डाइरेक्ट 10% पनि हुँदैन है। कस्तो सिस्टम छ भन्दाखेरि अब यो 32 लाखबाट 19,50,000को चाहिँ 5% ट्याक्स लाग्ने भयो। त्यसबाट रहेको कति? अब 12,50,000, यसको चाहिँ 10% लाग्छ। अब योभन्दा बढ्दै गयो भने चाहिँ त्यसरी लाग्ने है। यो यसमा पर्छ भनेर फेरि सबैको 10% हुँदैन। त्योभन्दा पहिला 19,50,000को चाहिँ 5% लाग्छ, त्यसपछि त्योभन्दा बढीको 10% लाग्छ। सो यसरी चाहिँ उनीहरूले हिसाब गर्छ। अनि टोटल तपाईँहरूले यो 10 लाख जति एक्स्ट्रा इन्कम छ भने अराउन्ड 25,000देखि 30,000सम्म तिर्नुपर्छ ट्याक्स अराउन्ड। यदि तपाईँहरूले अरू आफ्नो कामबाट चाहिँ अराउन्ड 33 लाख कमाउनु भएको छ, अनि तपाईँको 10 लाख चाहिँ एक्स्ट्रा इन्कम हो भने चाहिँ अराउन्ड एक्स्ट्रा इन्कमको चाहिँ तपाईँले अराउन्ड 20-25 हजार अथवा 30 हजारसम्म ट्याक्स तिर्नुपर्छ। सो यही नै हो। अब लास्टमा सबैभन्दा इम्पोर्टेन्ट कुरा, खाक्तेई सिन्कोकु गर्ने बेलामा त्यति धेरै डिटेलमा हेर्नु पर्दैन। यो भर्नको लागि तपाईँहरूलाई उहाँै सिकाइदिन्छ। नर्मली युट्युब, टिकटक र फेसबुक हो भने जाचुग्योमुमा पर्छ। अनि तपाईँहरूले सुरुमा आफ्नो कति इन्कम छ त्यो लेख्नु पर्यो। त्यसपछि मेन कुरा एक्सपेन्डिचर पनि लेख्नुपर्छ। अब यो तपाईँहरूको यताको एरियामा के केमा एक्सपेन्डिचर भएको छ, के केमा पैसा गएको छ, त्यो पनि लेख्ने हो क्या। अब यसमा नर्मल्ली यो कुराहरू हुन्छ, जस्तै अब यो गुड्सको कस्टहरू, अनि त्यसपछि तपाईँहरूको आउटसोर्सिङ कस्टहरू, अनि त्यसपछि रेन्टको कस्ट, अनि त्यसपछि इन्ट्रेस्ट, अनि त्यसपछि इलेक्ट्रिसिटी, ग्यास, ट्राभल, फोन। अब भिडियो खिच्नलाई फोन किने अथवा यता गएँ उता गएँ, ट्राभलदेखि लिएर सबै कुराको तपाईँहरूले एक्सपेन्स लेख्न सक्नुहुन्छ। अब यो एक्सपेन्स लेख्दाखेरि तपाईँहरूले बिल बुझाउनु पर्छ भन्ने हुँदैन, एउटा रफ स्केचमा तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा के भन्दाखेरि तपाईँहरूले यो एक्सपेन्स लेख्दाखेरि चाहिँ डिटेलमा बिलहरू दिनु पर्दैन। तपाईँहरूले कुन कुनमा कति कति खर्च भएछ भनेर टाइटल लेख्ने, अनि त्यसमा चाहिँ अब यसमा चाहिँ 2,000 खर्च भयो अथवा यसमा 20,000 खर्च भयो, अब यसमा 50,000 खर्च भयो भनेर लेखेर गयो हुन्छ। यति गएपछि तपाईँहरूलाई उहाँ भर्न आफै सिकाइदिन्छ। मेन कुरा तपाईँहरूको एक्सपेन्स चाहिँ राम्रोसँग लेख्नु होला, त्यो बिलै चाहिन्छ भन्ने चाहिँ हुँदैन। सो यसरी तपाईँले आफ्नो एक्सपेन्सहरू सबै, मिसेलिनियस एक्सपेन्स होइन, सबै गरेर इन्कम छुट्टै भइहाल्यो। 10 लाख आयो मेरो होइन, अब 10 लाख आयो होइन, 10 लाख आयो। अब मेरो एक्सपेन्स चाहिँ कति छ भन्दाखेरि मेरो एक्सपेन्स चाहिँ लगभग ल भनौँ 5 लाख छ। सरी, मैले यहाँ कमा चाहिँ अलि मिस्टेक गरेँ। 5 लाख छ होइन। 5 लाख भइसकेपछि अब मेरो टोटल ट्याक्सेबल इन्कम कति भयो? 5 लाख भयो। यसरी चाहिँ हिसाब हुन्छ। सो तपाईँहरू जाने बेलामा जहिले पनि के के कुरामा खर्च भएको छ, तपाईँले यो लिस्ट देख्नु भएको छ नि, लगभग लगभग यो लिस्ट यस्तो यस्तो कुरामा यति यति भनेर लेख्नुभयो भने उहाँ गएर तपाईँले यसमा भर्ने नै त्यही हो क्या। जस्ट यहाँ हेर्नु न, कोचुही लेखेको छ होइन, त्यसपछि पानी बत्ती ग्यासको लेखेको छ, अनि त्यसपछि एडभर्टाइजको लेखेको छ। र कुन कुनमा पर्छ त्योलाई त्यसमा हालेर आफ्नो टोटल इन्कम, अनि त्यसपछि टोटल एक्सपेन्स, अनि त्यसपछि जति रहन्छ त्यसबाट मात्रै ट्याक्स काट्ने हो। त्यही दसैँ लाखबाट काट्ने होइन। त्यही भएर एक्सपेन्स चाहिँ आफूलाई कुन कुनमा भएको छ त्यो चाहिँ लेख्दा हुन्छ, बिल तिर्नु पर्दैन। त्यही भएर मिलाएर लेख्न पाइन्छ। सो यही नै हो खाक्तेई सिन्कोकु। तपाईँले गर्नु भएको छैन भने गर्नु होला, किनकि खाक्तेई सिन्कोकु भनेको कस्तो चिज हो भन्दाखेरि मैले चाहिँ यति पैसा एक्स्ट्रा इन्कम गरेको छु, अब एक्स्ट्रा इन्कम गरेको भएर म लोयल भएर आफै ट्याक्स दिन आएको हो, त्यही भएर मेरो हिसाब गर्दै म ट्याक्स दिन्छु भने हो। त्यस कारण तपाईँहरूलाई बिल देखा, यो देखा भनेर भन्दैन। सो एकदमै सजिलो तरिकाले तपाईँहरूले पे गर्न सक्नुहुन्छ। त्यसो गरिसकेपछि भोलि पर्सि तपाईँहरूको एक्स्ट्रा इन्कम देखियो भने पनि तपाईँहरूले खाक्तेई सिन्कोकु गरिराख्नु भएको छ, त्यही भएर केही कुरामा समस्या हुँदैन। सो यही नै हो। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। म यस्तै भिडियो लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.